मैले त्यति बेला कतै सपोर्ट भनौँ न कहीँ पनि देखिनँ र कतै पाइनँ, कतै एप्रोच गर्नलाई मैले आत्महत्याको प्रयास गरेँ। मेरो नाम मातृका देवकोटा हो। अब मेरो जीवनमा यो मानसिक स्वास्थ्य समस्या मेरो उमेरको 15 वर्षको उमेरबाट सुरुवात भएछ। डिप्रेसन जब म 19 वर्षको भएँ त्यसपछि केही पनि गर्न नसक्ने भएर जीवनबाट रिटायर लिएर घरमा आएर फर्केर बसेँ। 8 वर्ष घरमा बसेपछि अब उपचार भन्ने थाहा भयो। म त्यति बेला करिब 28 वर्षको थिएँ। त्यति बेला मैले कुनै पनि विकल्प देखिनँ र पाइनँ पनि, र त्यो कारणले मैले त्यति बेला त्यो रोजेँ। तर भाग्यवश म 72 घन्टापछि हस्पिटलको बेडमा आफूलाई देखेँ र अनि म त्यसपछि चाहिँ म अर्कै किसिमबाट पुनर्स्थापना आफूलाई गर्न लागेँ आफ्नो क्षमता अनुसार। यो खालको भावना जसलाई पनि आउन सक्छ, तर त्यस्तो भावना आउँदाखेरि चाहिँ हामीले सपोर्ट खोज्नुपर्छ, जस्तो आफ्नो साथीभाइ सर्कल, परिवार र प्रोफेसनल जुन परामर्श विभिन्न कुराहरू, र हामीले त्यो बेलामा चाहिँ त्यस्तो खालको सपोर्ट सिस्टम पायो भने र खोज्यो भने आत्महत्याबाट त्यो थटबाट बाहिर आउन सकिन्छ। र जसरी मेरो जीवन झन्डै गुमिसकेको थियो, जुनबाट मैले जीवन पाएँ, म बाँचेँ, त्यस्तै यहाँहरूलाई चाहिँ भनौँ न त्यस्तो थट आउँदाखेरि चाहिँ सहायताको लागि आफ्नो साथी सर्कल परिवार कोसँग हुन्छ त्यस्तो क्राइसिसको बेलामा चाहिँ यहाँले सम्झिनुहोस्, जसलाई यहाँले विश्वास गर्न सक्नुहुन्छ त्यो व्यक्तिहरूमा रिच गर्नुहोस्, आफ्नो कुरालाई बताउनुहोस्। तपाईँसँग अझै सहयोगी हातहरू थुप्रै छन् र अनि परिवारले समाजले पनि चाहिँ आत्महत्या गर्ने व्यक्तिहरू कायर हुन्, यिनीहरूलाई चाहिँ आत्महत्या गर्न छोडिदिनुपर्छ भन्ने नभइकन चाहिँ पूर्वाग्रह नराखिकन र समस्यामा परेका व्यक्तिको चाहिँ कुराहरू गोपनीयता राखेर पूर्वाग्रह नराखिकन सुनिदिनुहोस्। अनि त्यो डिस्ट्रेसबाट त्यो विक्षिप्त भएको व्यक्ति बिस्तारै बिस्तारै आफै आफ हिलिङ भएर बाहिर आउँछ। त्यो कारण आत्महत्या रोकथामको लागि चाहिँ हामीले चाहिँ जुनसुकै समस्यामा मानसिक विक्षिप्तमा परेका व्यक्तिको चाहिँ उनीहरूको कुरा चाहिँ कन्फिडेन्सियली सुनिदिन पर्छ र पूर्वाग्रही नरहिकन चाहिँ उनीहरूका कुरा सुनिदिने वातावरण मात्रै भयो भने नि अथवा सुनाउने वातावरण मात्रै भयो भने पनि त्यो समस्या त्यो बिस्तारै आफै टरेर जान्छ।